नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल कार्तिक महिनाको 29 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्षको द्वितीया तिथि। द्वितीया तिथि 14:05 सम्म, उपरान्त तृतीया तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा, इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 15 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:25 र सूर्यास्त साँझ 5:10। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यमपञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका। आजको दिन दिदी बहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा। यस दिन दाजुभाइले दिदी बहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा, उपहार आदि दिएर आशीर्वाद लिएमा सुख शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास। यस वर्षको भाइटीकाको शुभ साइत आज बिहान 10:51 रहेको। भाइटीकाका दिन दिनभर दिदीबहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि पनि साइत दिइएको। तराईवासीका बस्ती र घर आँगनमा छठका गीतहरू गुन्जिन सुरु। बस्तीका घर आँगन समेत सजी सजाउ गरिँदै। कार्तिक कृष्ण षष्ठीका दिन अस्ताचलमा पुगेको सूर्य र उदयमान सूर्यको पूजा गरी सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्वले यतिबेला तराईवासीका बस्ती र घर आँगनमा छठको रौनक। विशेष गरी तराई जिल्लाका मिथिला संस्कृतिमा मनाउँदै आएको छठ पूजा आजकल सबैले मनाउन थालेको। परापूर्वकालमा कुन्तीले आफ्ना गुरु दुर्वासाले दिएको मन्त्रको परिचय गर्न इष्टदेव सूर्यको उपासना गर्दा प्रसन्न भएका सूर्य स्वयं उपस्थित भई तेजस्वी पुत्र कर्ण दिएर मनोकामना पूर्ण गरिदिएको धार्मिक विश्वास। ताप्लेजुङको फतालुङ गाउँपालिका साथ हिमाली बस्ती ओलाङचुङलामा बालुङ समुदायले मात्र मनाउने फुटुक पर्व धुमधामका साथ सम्पन्न। कृष्ण पक्षको द्वितीयादेखि सुरु हुने यो पर्व औँसीका दिनसम्म मनाउने चलन। परापूर्वकालदेखि ताप्लेजुङको ओलाङचुङलामा बालुङ समुदायले मात्र यो पर्व मनाउँदै आएका। पर्वको अवधिभर हरेक दिन मध्यरातदेखि लामाले पाठ गर्नुका साथै देव नृत्य समेत देखाउने परम्परा। घिउ र तेल लगाई आगो बालेर आगोको रापलाई गुम्बाको थुरी कटाउँदै फुटुक पर्वको समापन गरिने चलन। यसरी बालिएको आगोको रापले थुरी काटे शुभ हुने बालुङ जातिको विश्वास। पछिल्लो समय इलामका किसानहरू उन्नत जातको आलुतर्फ आकर्षित हुँदै जनकदेव नामक आलु उन्नत जातको भएका कारण यस क्षेत्रका किसानले सो आलु रोप्न थालेका। स्थानीय तहको समेत किसानलाई यही आलु अनुदानमा वितरण गर्न थालेको। बाहिरबाट आयातित तरकारीमा रासायनिक तथा विषादीको प्रयोगले रोगको शिकार समेत बन्नुपर्ने भएकाले पनि स्थानीय उत्पादनमा जोड दिइएको। कृषि अनुसन्धान परिषद जौबारीबाट किसानलाई थोरै बिउ ल्याउन समस्या भइरहेको बेला वडा कार्यालयले नै बिउ वितरण गरेपछि स्थानीय खुसी। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि एवं पञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका। आजको दिन दिदीबहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा छ। यो पर्वमा दिदी बहिनीले दाजुभाइलाई विशेष मान सम्मान प्रकट गर्दै विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्टान्न दिने र दाजुभाइले दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटीकाको शुभ साइत आज बिहान 10:51 रहेको सार्वजनिक गरेको छ। भाइटीकाका दिन दिनभर दिदीबहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि भने 10:51 साइत दिएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। राज्य सञ्चालकले भने साइतमा टीका लगाउनु पर्ने शास्त्रीय नियम रहेको छ। पौराणिक कथा अनुसार परापूर्वकालमा बहिनी यमुनाले आजकै दिन आफ्ना दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइपूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने यमराज।
आह्वान गर्ने बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने गर्दछन्। यमपञ्चकको पौराणिक कथाअनुसार परापूर्व कालमा मृत्युका राजा यमराज अर्थात् धर्मराजको कार्य व्यस्तताका कारण आफ्नी बहिनी यमुनासँगको लामो समयसम्मको भेटघाट नभएपछि बहिनी यमुनाले दाजुलाई भेट्ने इच्छा भएपछि उनले दाई यमराजलाई आमन्त्रण गर्न विभिन्न माध्यमद्वारा निमन्त्रणा पठाउँछिन् र बहिनी यमुनाको निमन्त्रणालाई स्वीकार गरी यमुनालाई भेट्न यमराज गएको कथा प्रसङ्ग छ। दाजु आएपछि बहिनी यमुना विभिन्न किसिमले दाजुको सेवा सत्कार गरेर दाजुलाई पूजा गरी सप्तरङ्गी टीका लगाई मिष्ठान्न भोजन प्रसाद खुवाएको र यमुनाको सेवा सत्कारबाट प्रसन्न भएका दाजु यमराजले बहिनी यमुनालाई उपहार, दक्षिणा आदि दिएर प्रसन्न तुल्याएको धार्मिक ग्रन्थमा उल्लेख छ। भाइटिकालाई दाजुभाइ तथा दिदी बहिनीसँगको स्नेह प्रगाढ हुने सम्बन्धलाई अझ दिगो बनाउने माध्यमको रूपमा मान्न सकिन्छ। सानोमा सँगै खाई खेली हुर्केका दाजुभाइ दिदीबहिनी ठुलो भएपछि विवाह गरेर दिदीबहिनी अर्काको घरमा गएपछि विभिन्न बाध्यात्मक परिस्थिति तथा कामकाजका कारण लामो समयसम्म भेटघाट नभएका दाजुभाइ तथा दिदीबहिनीको भेटघाट हुने, एक अर्कामा स्नेह तथा सद्भावलाई प्रगाढ पार्ने भएका कारण यो पर्वको बेग्लै विशेषता रहेको छ। भाइटिकामा प्रयोग हुने विभिन्न वस्तुहरू ओखर, दुबो, मखमली फुलको माला, तेल, बिमिरो लगायत सबैको आफ्नै विशेष महत्त्व रहिआएको छ। यस दिन दाजुभाइले दिदीबहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा, उपहार आदि दिएर आशीर्वाद लिएमा सुख, शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। दाजुभाइ तथा दिदीबहिनी नुहाउनेले काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर महादेवको दर्शन गर्ने चलन छ। रानी पोखरीको माझमा रहेको यो मन्दिर वर्षमा एकपटक भाइटिकाका लागि मात्र सर्वसाधारणको लागि दर्शनका लागि खोल्ने गर्दछ। यसैगरी आज नेवार समुदायले पनि किजा पूजा मनाउने गर्दछन्। किजा पूजामा महापूजाकै दिनमा जस्तै मण्डप तयार गरी बिमिरोदेखि सबै प्रकारका फलफुल राख्ने गरिन्छ। त्यसपछि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई अक्षता, अबिर, दही, चिउरा र पानी राखेको रातो टीका लगाइदिन्छन्। त्यसलाई नेवारी संस्कारमा जाकी स्नेह भनिन्छ। त्यसपछि एक अर्काको दीर्घायुको कामना गर्दै सगुन उपहार आदि दिने चलन छ। नेवार समुदायले तिहारलाई सोन्ती नख भन्छन्। उनीहरूले तिहारको बेला लक्ष्मी पूजा, महापूजा, किजा पूजा र नेपाल सम्बत विशेष रूपमा मनाउने गर्दछन्। तराईवासीका बस्ती र घर आँगनमा छठका गीतहरू गुन्जिन सुरु भइसकेका छन्। बस्तीका घर आँगन समेत सजी सजाउ भएका छन्। कार्तिक कृष्ण षष्ठीका दिन अस्ताचलमा पुगेको सूर्य र उदयमान सूर्यको पूजा गरी सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्वले यति बेला तराईवासीका बस्ती र घर आँगनमा छपक्कै ढाकिसकेको छ। तराईवासीका बस्ती र घर आँगनमा सजी सजाउ गर्ने काम सुरु भइसकेको छ। सुनसरीको दक्षिणवर्ती हरिनगर गाउँपालिका वडा नम्बर 1 मा रहेको पोखरी घाटमा सधैँ वर्ष झैँ यस वर्ष पनि छठ पर्व मनाउन पोखरी घाटलाई सजी सजाउ गर्न थालेको फुलुर मण्डलले जानकारी दिनुभएको छ। छठ पर्वको महत्त्व दिनानुदिन बढ्दो छ। विशेष गरी तराई जिल्लाका मिथिला संस्कृतिमा मनाइँदै आएको छठ पूजा आजकल सबैले मनाउन थालेका छन्। आफ्नो परिवारको स्वास्थ्य र सुखको कामना गर्दै लिइने छठको व्रत मिथिला बाहेक अन्यले पनि व्रत बसेर पूजा गर्न थालेका छन्। सबै धर्मलाई जोड्ने सेतुको रूपमा छठ पूजा स्थापित भइसकेको छ। परापूर्वकालमा कुन्तीले आफ्ना गुरु दुर्वासाले दिएको मन्त्रको परिचय गर्न इष्टदेव सूर्यको उपासना गर्दा प्रसन्न भएका सूर्य स्वयं उपस्थित भए आफू जस्तै तेजस्वी पुत्र कर्ण दिएर उनको मनोकामना पूर्ण गरिदिएका थिए भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। यही विश्वास अनुसार आजकल पनि नारीहरू कार्तिक कृष्ण षष्ठीका दिन अस्ताचलमा पुगेको सूर्य र उदयमान सूर्यको पूजा गरी सूर्यलाई अर्घ दिएर आफ्ना सन्तानको सुख सुस्वास्थ्यको कामना गर्दै सूर्यको पूजा गर्दै छठलाई मनाउने गर्दछन्। पुत्रवती नारीहरू पनि आफ्ना सन्तानको सुख सुस्वास्थ्य र समृद्धिको कामना गर्दै यो पर्व मनाउने गर्दछन्। तराईका जिल्लाहरूमा धुमधामका साथ मनाउने पर्व आजकल सबै समुदायले पनि विशेष हर्ष र उल्लासपूर्ण तरिकाले मनाउँदै आएको पाइन्छ।
छठ पर्वकै अवसरमा सुनसरीको सप्तकोशी, सुनसरी खोला, विभिन्न नदी तलाउहरूमा गएर यज्ञ बनाएर अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाउने छठ पर्व भन्दा एक दिन अगाडि मनाउने खर्ना पर्वलाई छठ पर्वको सुरुवातका रूपमा लिइन्छ। यो दिन व्रतालु महिलाहरूले मनोकामना पूरा हुन्छ भन्ने जनविश्वासमा पानीसम्म नखाई निराहार व्रत बसी गहुँको पिठोको ठेकुवा, उखु, नरिवल, केरा, भोगटे लगायतका फलफुलहरू र चामल कुटको खिर पुवा बनाएर देवीलाई चढाई घर परिवार र इष्टमित्रहरूलाई खुवाउने चलन छ। विशेष गरी छठ पर्वभन्दा एक हप्ता अगाडि नै तराईवासी महिलाहरू छठको सामग्रीहरू जुटाउन थाल्छन्। यो पर्व तराईमा बडो धुमधामसँग मनाइन्छ। हाल यो पर्व सबै समुदायको साझा बन्दै गएको छ। यस वर्ष छठ पर्व मङ्सिर 3 गते आइतबार परेको छ। ताप्लेजुङको फतालुङ गाउँपालिका 7 हिमाली बस्ती ओलाङ चुङ्लोमा बालुङ समुदायले मात्र मनाउने फुटुक पर्व यस वर्ष पनि धुमधामका साथ मनाएका छन्। कृष्ण पक्षको द्वितीयादेखि सुरु हुने यो पर्व औँसीका दिन सम्पन्न गरिन्छ। यो पर्व परापूर्वकालदेखि ताप्लेजुङको ओलाङ चुङ्लामा बालुङ समुदायले मात्र मनाइँदै आएका छन्। पर्वको अवधिभर हरेक दिन मध्यरातदेखि लामाले पाठ गर्नुका साथै देव नृत्य समेत देखाउने गरिन्छ। 4 दिनलाई मुख्य पर्वको रूपमा मनाउने प्रचलन रहेको गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले बताउनु भएको छ। घिउ र तेल लगाई आगो बालेर आगोको रापलाई गुम्बाको थुरी कटाउँदै फुटुक पर्वको समापन गरिने चलन छ। यसरी बालिएको आगोको रापले थुरी काटे शुभ हुने बालुङ जातिको विश्वास छ। समापन हुने दिन गुम्बाका मुख्य लामाले ठुला देवताको नृत्य देखाउने परम्परा छ। लामाले देवता र राक्षसको मुकुन्डो लगाएर देवता र राक्षस बीचको युद्धको अभिनय गरी अधर्म गर्नेको पराजय कस्तो हुन्छ भनेर पनि देखाउने प्रचलन रहेको स्थानीयको भनाइ थियो। गाउँलेले रकम जुटाएर मनाउँदै आएको यो पर्व अहिलेसम्म कुनै वर्ष रोकिएको छैन। पर्वका अवसरमा फुटुकमा नयाँ कपडा फेर्ने, मिठो मसिनो बनाएर खाने प्रचलन छ। ओलाङ चुङ्गोलामा करिब 400 वर्ष पुरानो ऐतिहासिक तथा पुरातात्विक दिकी छेली गुम्बा छ। निकै पुरानो गुम्बा रहेकोले पनि फुटुक पर्वलाई वर्षेनी विशेष रूपमा मनाउँदै आइएको फतालुङ गाउँपालिकाले जनाएको छ। चीन र नेपालको सिमानाका नजिकै रहेको ओलाङ चुङ्लामा फतालुङ गाउँपालिका 7 पर्दछ। ऐतिहासिक महत्त्व भएकोले यो पर्वलाई संरक्षण प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने योजना बनाएको भन्दै गाउँपालिकाका अध्यक्ष लिम्बूले पालिकाले यसका लागि आर्थिक सहयोग गर्ने जानकारी दिनुभएको छ। पछिल्लो समय इलामका किसानहरू उन्नत जातको आलुतर्फ आकर्षित भएका छन्। जनकदेव नामक आलु उन्नत जातको भएका कारण यस क्षेत्रका किसानले सो आलु रोप्न थालेका हुन्। स्थानीय तहले समेत किसानलाई यही आलु अनुदानमा वितरण गर्न थालेको छ। इलाम जिल्लाको इलाम नगरपालिका 4 वडा कार्यालयले किसानलाई उन्नत जातको आलु बिउ अनुदानमा वितरण गरेको छ। वडाले प्रति परिवार 10 किलोका दरले आलुको बिउ वितरण गरेको हो। उन्नत जातको जनकदेव आलु इलामकै प्राविधिकको नामबाट राखिएको बताइएको छ। कृषिमा इलाम नगरपालिकालाई आत्मनिर्भर बनाउन किसानलाई सहयोग गर्दै आएको नगरपालिकाले जनाएको छ। बाहिरबाट आयातित तरकारीमा रासायनिक तथा विषादीको प्रयोग रोगको शिकार समेत बन्नुपर्ने भएकाले पनि स्थानीय उत्पादनमा जोड दिइएको हो।
यो जनकदेव आलु भन्ने, यो जनकदेव भन्ने जनक शाक्य जो इलामकै स्थायी नागरिक हुनुहुन्थ्यो, उहाँ एउटा चाहिँ नि कृषि विशेषज्ञ भएको नाताले उहाँले चाहिँ इलाम स्थित इलामको चाहिँ माईजोगमाई नगरपालिका गाउँपालिका अन्तर्गत चाहिँ जौबारी भन्ने ठाउँमा उहाँले ठुलो अनुसन्धान त्यहाँ कृषिको चाहिँ एउटा 8000 रोपनी भएको जग्गामा चाहिँ त्यो पहिला आलु विकास केन्द्र थियो। त्यो पछि चाहिँ फेरि त्यो आलु विकास केन्द्र चाहिँ त्यो चाहिँ आलु उत्पादनको निमित्त नभएर चाहिँ त्यो त्यसै बाँझो रहिरहेको थियो। पछि धेरै यो राजनीतिक क्षेत्रबाट चाहिँ धेरै दबाब भइसकेपछि अहिले चाहिँ यो आलु उत्पादनको क्षेत्रमा चाहिँ कृषि नार्कले एउटा चाहिँ आलु अनुसन्धान केन्द्रको रूपमा स्थापना गरेको छ। आज त्यही जातको आलु चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 4 मा चौथो पुस्ताको रूपमा चाहिँ वितरण भइरहेको छ। यो चाहिँ बिउ उत्पादनको निमित्त यसले महत्त्वपूर्ण योगदान गर्छ र इलाम धेरै वर्ष अगाडि चाहिँ आलु उत्पादनमा चाहिँ एउटा महत्त्वपूर्ण रहेको जिल्ला रहेको छ र अहिले यो जनकदेव आलु भन्ने चाहिँ यो अत्यन्तै यो चाहिँ परिमार्जित गरेको चाहिँ एउटा चाहिँ वैज्ञानिकबाट चाहिँ उत्पादन भएको आलु, यसको 1 केजी बराबर चाहिँ 5 मन फल्ने चाहिँ यसको सिद्धान्त छ। त्यो हुनाले आज यो वितरण गरिएको छ। यहाँ चाहिँ लगभग चाहिँ 100 मनभन्दा बढी 150 मन जति ल्याएर चाहिँ किसानहरूलाई 15 केजी 10 केजीको दरले चाहिँ बाँड्ने कार्यक्रम भएको छ। यसले चाहिँ हाम्रो इलामलाई त्यो आलुको क्षेत्रमा चाहिँ आत्मनिर्भरता गर्नको निमित्त इलाम जिल्लालाई नै आत्मनिर्भरताको निमित्त हामीले यो प्रयत्न गरिरहेको छौँ।
किसानको 20% लागत साझेदारीमा ओडाले उन्नत जातको आलुको बिउ वितरण गरेको हो। आर्थिक विकास कार्यक्रम अन्तर्गत किसानलाई जनकदेव जातको आलुको बिउ वितरण गरिएको हो। उत्पादन राम्रो होस् भनेर किसानलाई उन्नत जातको बिउ वितरण गरिएको बताइएको छ। कृषि अनुसन्धान परिषद जौबारीमा उत्पादन भएका जनकदेव आलुको बिउ वितरण गरिएको हो। ओडाले व्यावसायिक फार्मलाई 20 किलो र व्यक्तिलाई 10 किलोग्रामका दरले बिउ वितरण गरेको छ। कृषि अनुसन्धान परिषद जौबारीबाट किसानलाई थोरै बिउ ल्याउन समस्या भइरहेको बेला ओडा कार्यालयले नै बिउ वितरण गरेपछि स्थानीय खुसी भएका छन्। ओडा कार्यालयका अनुसार अनुसन्धान परिषदबाट खरिद गरी ओडाका 550 परिवार र 30वटा फार्मलाई बिउ वितरण गरिनेछ। स्थानीय हावापानीमा राम्रो बानिने साथै थोरै लगानीमा धेरै प्रतिफल दिने भएकोले यो जातको आलु सिफारिस गरिएको हो।
उत्पादित जनकदेव आलु चाहिँ विगत 4 वर्ष अगाडिदेखि इलाम नगरपालिका वार्ड नम्बर 4 हामीले चाहिँ बाँडी नै रहेछौँ र यो चाहिँ यो क्षेत्रमा अत्यन्तै राम्रो उत्पादन हुने आलुमा चाहिँ गनिएको छ र नेपालको हाम्रो वैज्ञानिकले उत्पादन गरेको यो हाम्रो हावापानी र हाम्रो माटो सुहाउँदो छ र यसको उत्पादनबाट किसानहरू अत्यन्तै खुसी पनि हुनुहुन्छ। र हाम्रोमा गत साल पनि यो चाहिँ 5 किलो आलुबाट 5-7 मन आलु फलेको थियो र यसपालि हामीले किसानहरूलाई प्रोत्साहन स्वरूप बढी उत्पादन भएको कारणले गर्दा 10 किलोको दर आलु दिएका छौँ र कृषि फर्मलाई 20 किलोको आलु दिएका छौँ। 20% लागत साझेदारीमा चाहिँ हामीले यो काम गरिरहेका छौँ र हाम्रो वार्डलाई हामी आलु पकेट क्षेत्र, आलु उत्पादनको चाहिँ एउटा भण्डारण, आलु उत्पादनको चाहिँ क्षेत्र बनाउन चाहिरहेका छौँ र त्यसबाहेक साग सब्जी, दुग्ध उत्पादन लगायत अन्य उत्पादनहरूमा चाहिँ हामी जोड गरिरहेका छौँ। हामी गहुँको बिउ पनि अनुदानमा वितरण गरिरहेका छौँ, तोरीको बिउ पनि वितरण गरिरहेका छौँ, मकैको बिउ पनि वितरण गरिरहेका छौँ। यसले गर्दा कृषि क्षेत्रमा चाहिँ किसानहरूले चाहिँ उत्पादन बढाइरहनु भएको अवस्था छ। यसलाई हामी निरन्तरता दिन्छौँ र पढे लेखेका भाइ बहिनीहरूलाई पनि कृषिमा, खेतीमा आकर्षित गर्ने र बाँझो जमिनहरूलाई पनि हामीले बढीभन्दा बढी खेतीयोग्य बनाएर पुनः खेतीमा उत्पादनमा जोड दिने वडाको इलाम नगरपालिकाले कृषिलाई पहिलो प्राथमिकता राखेको कारणले गर्दा यो लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
आलु विशेष गरेर हिउँदे र बर्खी गरेर दुई सिजनमा उत्पादन गर्ने गरिएको छ। हिउँदे आलु फागुन चैत महिनामा उत्पादन हुन्छ भने बर्खी आलु जेठ असारमा उत्पादन हुन्छ। आलु रोपेको 4 देखि 5 महिनामा उत्पादन हुने गरेको छ। यो आलु अन्य आलुको तुलनामा उच्च रोग प्रतिरोधात्मक क्षमता भएको इलाम नगरपालिकाका कृषि शाखाले जनाएको छ।
त्यो भुँडी चाहिँ त्यो पचाउने डर लाग्दैन होइन, अनि उइलाउने नलाउने रोग यस्तो खालको रोग र उइलाउने रोगको चाहिँ विरुद्धको चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएको चाहिँ बिउ हो।
ओडाले हरेक वर्ष किसानलाई उन्नत जातको आलुको बिउ, मकै, जौ, घाँस, तोरीको बिउ, सागसब्जीको बिउ, चने लगायतका सामग्री वितरण गर्दै आएको छ। यसअघि सो ओडाले उन्नत जातका गाई, बाख्रा तथा सुँगुरका पाठा समेत किसानलाई वितरण गरेको थियो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यम पञ्चाङ्ग अन्तर्गत आज अन्तिम दिन भाइटिका। आजको दिन दिदी बहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा। यस दिन दाजुभाइले दिदी बहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा, उपहार आदि दिएर आशीर्वाद लिएमा सुख शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास। यस वर्षको भाइटिकाको शुभ साइत आज बिहान 10:51 रहेको। भाइटिकाका दिन दिनभर दिदीबहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि पनि साइत दिइएको। तराईवासीका बस्ती र घर आँगनमा छठका गीतहरू गुन्जिन सुरु। बस्तीका घर आँगन समेत सजी सजाउ गरिँदै। कार्तिक कृष्ण षष्ठीका दिन अस्ताचलमा पुगेको सूर्य र उदयमान सूर्यको पूजा गरी सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्वले यतिबेला तराईवासीका बस्ती र घर आँगनमा छठको रौनक। विशेष गरी तराई जिल्लाका मिथिला संस्कृतिमा मनाउँदै आएको छठ पूजा आजकल सबैले मनाउन थालेको। परापूर्वकालमा कुन्तीले आफ्ना गुरु दुर्वासाले दिएको मन्त्रको परिचय गर्न इष्टदेव सूर्यको उपासना गर्दा प्रसन्न भएका सूर्य स्वयं उपस्थित भई तेजस्वी पुत्र कर्ण दिएर मनोकामना पूर्ण गरिदिएको धार्मिक विश्वास।
ताप्लेजुङको फतालुङ गाउँपालिका साथ हिमाली बस्ती ओलाङचुङलामा बालुङ समुदायले मात्र मनाउने फुटुक पर्व धुमधामका साथ सम्पन्न। कृष्ण पक्षको द्वितीयादेखि सुरु हुने यो पर्व औँसीका दिनसम्म मनाउने चलन। परापूर्वकालदेखि ताप्लेजुङको ओलाङचुङलामा बालुङ समुदायले मात्र यो पर्व मनाउँदै आएका। पर्वको अवधिभर हरेक दिन मध्यरातदेखि लामाले पाठ गर्नुका साथै देव नृत्य समेत देखाउने परम्परा। घिउ र तेल लगाई आगो बालेर आगोको रापलाई गुम्बाको थुरी कटाउँदै फुटुक पर्वको समापन गरिने चलन। यसरी बालिएको आगोको रापले थुरी काटे शुभ हुने बालुङ जातिको विश्वास। पछिल्लो समय इलामका किसानहरू उन्नत जातको आलुतर्फ आकर्षित हुँदै जनकदेव नामक आलु उन्नत जातको भएका कारण यस क्षेत्रका किसानले सो आलु रोप्न थालेका। स्थानीय तहको समेत किसानलाई यही आलु अनुदानमा वितरण गर्न थालेको। बाहिरबाट आयातित तरकारीमा रासायनिक तथा विषादीको प्रयोगले रोगको शिकार समेत बन्नुपर्ने भएकाले पनि स्थानीय उत्पादनमा जोड दिइएको। कृषि अनुसन्धान परिषद जौबारीबाट किसानलाई थोरै बिउ ल्याउन समस्या भइरहेको बेला वडा कार्यालयले नै बिउ वितरण गरेपछि स्थानीय खुसी। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।